गुरुङ, गुल्मी हाल साउदी अरबदेखि। सम्पूर्ण एकल गायन साथ नमस्ते नेपालमा हुनुभएका मित्रजन, दाजुभाइ, दिदीबहिनी साथै सञ्चालक दिदीहरूमा रात्रिकालीन दर्शन नमस्कार दुई हात जोडी। आज म आफ्नै जीवन चक्रमा भएको तितो र यथार्थको गीतलाई आफ्नो भोइसबाट गाउँदैछु। कृपया सम्पूर्ण मित्रहरूले आफ्नो स्काइपको म्युटलाई क्लिक गरेर सुनिदिनु म अनुरोध गर्दछु। र अबको आवाज मेरो रेडियो प्रयास र सम्पूर्ण मित्रजनहरू सामु यसरी पस्किँदैछु। सानो, तिमीलाई भुल्ने लाखौँ कोसिस नगरेको त होइन मैले, र तिमीले पनि नगरेको होइन, माया र घाटा छ। तर यो दुष्ट समाज अनि तिमी तिम्रो बुबा आमा मदेखि टाढा छ। के छेकिन्थ्यो र सूर्यलाई हातैले गर्नु गर्यो जातैले। लयबाट पस्किँदैछु अबको आवाज मेरो रेडियो प्रयासमा। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु। के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटु, कसरी यसलाई म मेटु। सीताको थोपा हुँ म, सीताको थोपा हुँ म, मन्दिरको जल होइन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। सधैँ म रमेको हुन्छु आफ्नै दुःखको साथमा, सधैँ म रमेको हुन्छु आफ्नै दुःखको साथमा। बुझ्नै सकेन मैले, बुझ्नै सकेन मैले, कुनै के लेख्या छ जातमा, कुनै के राख्या छ जातमा। दक्षिणको घाम हुँ म, दक्षिणको घाम हुँ म, पश्चिममा ढल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। धन्यवाद।
धेरै धन्यवाद सुकुमिलनजी। उहाँ हुनुहुन्थ्यो सुकुमिलनजी, अति नै मिठो स्वरमा गीत गाउनुभयो। यस कुमारको नरौ मेरो सामु तिमी मैले छोएको पानी चल्दैन भनेर झनै झनै रुन खोज्नु भएको थियो, तर नरुनु सुकुमिलनजी, अब समय चेन्ज भइसकेको छ, बदलिसकेको छ। अब त्यो चाहिँ अन्धविश्वास जुन थियो छुवाछुत परम्परा क्रमशः हट्दैछ र त्यसकारण यो अति नै मार्मिक गीत थियो। यस कुमारले गाएको धेरै चलेको गीत पनि थियो, धेरै सुन्दर आवाजमा गाउनुभयो सुकुमिलनजी, धेरै धन्यवाद। यस्तै गरी तपाईँ पनि गीत गाउन चाहनुहुन्छ आफ्नो आवाजमा अनि सम्पूर्ण साथीहरूलाई सुनाउन चाहनुहुन्छ भने फटाफट म्यासेज बोर्डमा नाम दिँदै गर्नुहोला। नाम मैले पाइ पनि रहेको छु धेरै साथीहरूको, यहाँ रोजीजीको नाम आएको छ, त्यसै गरी सविताजीको। र पहिलो भने म रोजीजीलाई कार्यक्रममा स्वागत गर्नेछु, त्यस पछाडि सविता अधिकारीजी पनि तयारीमा रहनुहोला। रोजीजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। र पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ आज एकल गायन रहेको छ। अबको प्रस्तुति हजुरको हुनेछ रेडियो प्रयासमा। रोजीजी, अब तपाईँ सुरुवात गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद दीपकजी। सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमी साथीहरूमा मेरो सङ्गीतमय न्यानो अभिवादन व्यक्त गर्दछु। मैले आज कुन्ती मोक्तानको चोली राम्रो पालपाली ढाकाको गीत लिएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले माइक म्युट गरेर मनोरञ्जन लिइदिनु हुन अनुरोध गर्दछु। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मधुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। न्यानोमा न्यानो पस्मिना बारको काठमाडौँ सहरको, न्यानोमा न्यानो पस्मिना बारको काठमाडौँ सहरको, ल्याइदेऊ न साइला हातको पटासी भात गाउँले खाडीको, बैसा मिठो सोह्र र सत्रको, माया मिठो त्यो मनभित्रको, बैसा मिठो सोह्र र सत्रको, माया मिठो त्यो मनभित्रको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। रोदीमा खोल्ने मखमली घले पोखरा सहरको, रोदीमा खोल्ने मखमली घले पोखरा सहरको, ल्याइदेऊ न साइला आङ्गी र पाङ्दे चोलो है खुम्बुको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। हस्त, धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद, मुरी मुरी धन्यवाद हजुरलाई। म लगायत नमस्ते नेपाल टिमको परिवारको तर्फबाट पनि मुरी मुरी धन्यवाद। उहाँ हुनुहुन्थ्यो राज्यवती त्रिपाठीजी, हाल इजरायलबाट। उहाँले पनि निकै मिठो कोसेली हरेक दिन यस चौतारीमा ल्याएर पस्किनुहुन्छ। आगामी दिनहरूमा पनि यसै गरी आउनुहुन्छ भन्ने आशाका साथ म अर्को साथीलाई बोलाउन गइरहेको छु। साथीको नाम अगाडि नै पहिला आएको थियो, सविता अधिकारीजीलाई तयारीमा रहनु भन्दै सङ्गीताजीलाई बोलाउन चाहन्छु। उहाँको नाम अगाडि आइसकेको थियो। सङ्गीताजी नमस्कार।
धन्यवाद जमुनाजी।
हजुर सङ्गीताजी, हजुरले पनि नमस्ते नेपाल चौतारीलाई निकै माया गर्नुहुन्छ। अबको आवाज हजुरको आफ्नो कोसेली पस्कन सक्नुहुनेछ रेडियो प्रयासमा। हस् त, धन्यवाद।
धन्यवाद जमुनाजी, दीपकजी, सम्पूर्ण साथमा साथीहरू सम्पूर्णलाई नमस्कार गर्दै धन्यवाद रेडियो प्रयास हाम्रो सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै अब म आफ्नो सुरु गर्न गइरहेको छु। धन्यवाद। यो गीत मेरो उनलाई, यो गीत मेरो उनलाई राम्रोसँग सुन्नु है, यो गीत मेरो उनीलाई राम्रोसँग सुन्नु है। दिन ढल्दै जान्छ ढल्दै जान्छ, साँझ 5 बजे रेडियो प्रयास खोल्नु है। दिन ढल्दै जान्छ, शाम 5 बजे रेडियो प्रयास खोल्नु है। कस्तो लाग्छ मेरो कला, कस्तो लाग्छ मेरो कला, कल गरेर भन्नु है। कस्तो लाग्छ मेरो कला, कल गरेर भन्नु है। सातै दिन कार्यक्रम राम्रोसँग सुन्नु है। सातै दिन कार्यक्रम राम्रोसँग सुन्नु है। यो गीत मेरो उनीलाई राम्रोसँग सुन्नु है। यो गीत मेरो उनीलाई राम्रोसँग सुन्नु है। बेलुकीको साँझ परे रेडियो प्रयास खोल्नु है। बेलुकीको 5 बजे रेडियो प्रयास खोल्नु है। दुःख सुख बिसाउने साझा चौतारी हो। दुःख सुख बिसाउने साझा चौतारी हो। परदेशमा हामी रुन्छौँ, परदेशमा हामी रुन्छौँ, आँसु पुस्नेको। परदेशमा हामी रुन्छौँ, आँसु पुस्नेको। केवल हाम्रो साथी मनको नमस्ते नेपाल हो। केवल हाम्रो मनको साथी नमस्ते नेपाल हो। जस्तो तिमी उस्तै म संसारमा भेट भो। जस्तो तिमी उस्तै म संसारमा भेट भो। मरुभूमि खडी मुलुक पसिनाले शरीर डुब्यो। मरुभूमि खडी मुलुक पसिनाले शरीर डुब्यो। 9:30 बज्न नपाई रमाइलो चौतारी खुल्यो। 9:30 बज्न नपाई रमाइलो चौतारी खुल्यो। चौतारीले मनै भुल्यो, आँसु पनि पुछ्यो। धेरै कुरा यहाँ मैले साथीसँग बुझे। चौतारीले मनै डुल्यो, धेरै कुरा बुझे। साथीसँग मैले धेरै कुरा पनि बुझे। यो गीत मेरो उनीलाई राम्रोसँग सुन्नु है। यो गीत मेरो उनीलाई राम्रोसँग सुन्नु है। दिन ढल्दै जान्छ, 5 बजे रेडियो प्रयास खोल्नु है। 5 बजे रेडियो प्रयास खोल्नु है। धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद साथीहरू हजुरहरूलाई माइक्रोफोन नोट गरेर धैर्यपूर्वक सुनिदिनु भएर मलाई समय दिनुहुने सञ्चालिकाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद हुँदै शुभरात्रि बिदा हुन्छु। म सङ्गीता तिमल्सिना, हाल इजरायल, नेपाल घर मेरो कलङ्की। धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सङ्गीता तिमल्सिना इजरायलबाट र नेपाल रहेको छ काठमाडौँ कलङ्की। नमस्ते नेपाललाई माया गरेर अनि कार्यक्रमलाई माया गरेर आफ्नै रचनामा अति मिठो शैलीमा गीत प्रस्तुत गर्नुभयो। धेरै धन्यवाद सङ्गीताजी। उहाँको गीतको भाव थियो हरेक साँझ 5 बजे रेडियो प्रयास सुन्नु है। हजुर, तपाईँहरू पनि यसरी नै रेडियो प्रयासमा गीत गाउन चाहनुहुन्छ अनि नेपालमा रहेका आफ्नो फ्यामिली प्रियसीहरूलाई आफ्नो आफ्नो आवाजको गीत सुनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई जानकारी दिनुपर्ने हुनेछ। www.radioprayas.com लगइन गरेर नेपालको समय 5:15 बजे अनि इजरायली समय 2:30 बजे तपाईँ यस कार्यक्रमलाई पुनः सुन्न सक्नुहुनेछ हरेक दिन। र अर्को जानकारी पनि गराउन चाहौँ, तपाईँ यदि प्रत्यक्ष कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्काइप आइडी रहेको छ namaste.nepal79 र यसमा तपाईँ एड रिक्वेस्ट पठाउनुहोस् र हामी एक्सेप्ट गर्नेछौँ अनि तपाईँ प्रत्यक्ष यस कार्यक्रममा सहभागी भएर यसरी नै आफ्नो लय अनि आफ्नै भाकामा गीत गाउन सक्नुहुनेछ। यो जानकारीसँगै म अब अर्को साथीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, बेलु घलेजीलाई। बेलुजी नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार बेलुजी, अनि स्वागत छ हजुरलाई कार्यक्रममा। र आज रहेको छ एकल गायन र एकल गायनमा अबको आवाज हजुरको हुनेछ। धन्यवाद।
धन्यवाद हजुरलाई पनि दीपकजी मलाई पालो दिनुभएकोमा। नमस्कार सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई म बेलु घले तर्फबाट नमस्कार। फेरि पनि म गीत गाउनु गइरहेको सुनिदिनु होला। तिमीले नसम्झिँदा माया एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। यात्रा बिदाइमा भए पनि एक्लै हुँदो रहेछ, एक्लै हुँदो रहेछ। तिमीले नसम्झिँदा माया, यस्तै माया कसले देला, यस्तै माया कसले देला, त्यसैको पार्थे सम्झनामै धेरैचोटि मनको दुःख मार्थे, सम्झनामै धेरैचोटि मनको दुःख मार्थे। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। यात्रा भिरैमा भए पनि एक्लै हुँदो रहेछ, एक्लै हुँदो रहेछ। तिमीले नसम्झिँदा माया, नभेटिने माया पनि, नभेटिने माया पनि गर्दै संसार चल्थे, कुल्टे नजर लाउने माया मुटुमा नै सर्थे, कुल्टे नजर लाउने माया मुटुमा नै सर्थे। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। यात्रा भिरैमा भए पनि एक्लै हुँदो रहेछ, एक्लै हुँदो रहेछ। तिमीले नसम्झिँदा माया। हस्, धन्यवाद सम्पूर्ण साथीहरूलाई न्युटमा बसेर सुनिदिनु भएकोमा।
हजुर धन्यवाद, मुरी मुरी धन्यवाद बेलुजी। उहाँ हुनुहुन्थ्यो बेलु घलेजी, हाल इजरायलबाट। उहाँको ठेगाना थियो नेपाल चितवन। उहाँले पनि नमस्ते नेपाल चौतारीलाई निकै माया गरेर आउनुहुन्छ र आज पनि आफ्नो कोसेली पस्केर गइसक्नु भएको छ। साथीहरूको नाउँ धेरै साथीहरूको आइसकेको छ। जुन साथीको नाउँ अगाडि आएको छ म उहाँलाई नै स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सविता अधिकारीजी। सविता अधिकारीजी नमस्कार।
र सानुजी, अशोकजी तयारीमा रहनुहोला। सविताजी नमस्कार। उहाँ साथीले आवाज दिन सक्नु भएन, सायद उहाँ अहिले हुनुहुन्न कि जस्तो लाग्यो मलाई, सरी।
हजुर जमुनाजी, उहाँ अहिले डिस्कनेक्ट हुनुभएको छ।
हजुर सानुजी।
अब स्वामीजीलाई बोलाउनु होला। स्वामीजी पनि तयारी रहनु भएको जानकारी आएको छ। सानोजी पनि म लाइनमा देखिरहेको छुइनँ, त्यसकारण स्वामीजीलाई बोलाउनुहोस्।
हजुर धन्यवाद दिपकजी जानकारीको लागि। हजुर स्वामीजी नमस्कार।
हजुर नमस्कार
हजुर स्वामीजी, हजुरले पनि नमस्ते नेपाल चौतारीलाई निकै माया गर्नुहुन्छ। अबको कोसेली हजुरले पस्किन सक्नुहुनेछ। अबको आवाज रेडियो प्रयासमा हजुरको अगाडि बढ्न सक्नुहुनेछ।
हजुर धेरै धेरै धन्यवाद। सम्पूर्ण उपस्थित मित्रहरूमा मेरो नमस्कार। म यहाँ सानो एउटा गीत गाउन जाँदैछु, गीत चाहिँ मेरो पनि यस कुमारकै परेछ। जानी जानी पाइन तिम्रो खुसीको क्षणमा मेरी मायालु, जानी जानी पाइन तिम्रो खुसीको क्षणमा मेरी मायालु, रिसाले होइन लाजले होइन अनर्थ नसोच मेरी मायालु, जानी जानी पाइन तिम्रो खुसीको क्षणमा मेरी मायालु। कसरी हेरौँ आफ्नै सामु अरूले तिम्रो सिउँदो भरेको, कसरी हेरौँ आफ्नै सामु अरूले तिम्रो सिउँदो भरेको, सधैँ साथ राख्नु मेरो चाह थियो, सधैँ साथ राख्नु मेरो चाह थियो, भन्न नसक्नु ठुलो भुल भयो, भन्न नसक्नु ठुलो भुल भयो, जानी जानी आएन तिम्रो खुसीको क्षणमा मेरी मायालु। हर दुःख सुख म तिमीसँग बाँड्थे, यो पीडा तिमीलाई म कसरी सुनाऊ, हर दुःख सुख म तिमीसँग बाँड्थे, यो पीडा तिमीलाई म कसरी सुनाऊ, तस्बिर तिम्रो सुसरी छोए, तस्बिर तिम्रो सुसरी छोए, छातीमा राखे धेरै बेर रोए, छातीमा राखे धेरै बेर रोए, जानी जानी आएन तिम्रो खुसीको क्षणमा मेरी मायालु, जानी जानी आएन तिम्रो खुसीको क्षणमा मेरी मायालु, रिसाले होइन लाजले होइन अनर्थ नसोच मेरी मायालु, जानी जानी आएन तिम्रो खुसीको क्षणमा मेरी मायालु। हस् त, धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा।
धेरै धन्यवाद स्वामीजी। उहाँ हुनुहुन्थ्यो स्वामी श्रेष्ठजी, हाल इजरायलबाट नेपाल काठमाडौँ रहेको छ उहाँको ठेगाना। धेरै मिठो शैलीमा गीत प्रस्तुत गर्नुभयो यस कुमारको स्वामीजी, धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र तपाईँहरू पनि यसरी नै गीत गाउनको लागि मेसेज बोर्डमा भट्टाभट नाम दिँदै जानुहोस्, म तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्नेछु। र यहाँ धेरै साथीहरूको नाम आइरहेको छ र उहाँहरू गीत गाउन तयार हुनुहुन्थ्यो तर डिस्कनेक्ट हुनुभएको छ। सविताजी, त्यस्तै गरी सानो खतिवडाजीले पनि नाम दिनुभएको थियो। प्लिज अपरेटरज्यू, यदि लाइन बिजी छैन भने उहाँहरूलाई कल दिनुहोला र उहाँहरूलाई हामी गीतको लागि समय दिनेछौँ। र त्यसै गरी अशोकजी पनि तयारीमा बस्नुहोला। अब भने म यहाँ बोलाउन गइरहेको छु सानो पन्तजीलाई। सानोजी नमस्कार।
हजुर नमस्ते।
नमस्ते अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
हवस् त सानोजी, हजुरले पक्कै पनि कार्यक्रम सुनिरहनु भएको छ र जानकारी पनि पाइसक्नु भएको छ र अबको प्रस्तुति राख्न सक्नुहुन्छ सानोजी, अबको आवाज हजुरको। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिपकजी र हाम्रो जमुना सिसलाई। हजुरहरूले मलाई टाइम दिनुभएकोमा म धेरै खुसी छु। हुन त आफ्नै रचना र आफ्नै एउटा सानो लोक भाका लिएर आएको छु। जे जस्तो भए पनि हजुरहरूले सुनिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
हे धनका माउन आएछौ विदेशमा,